अहिले तपाईँले आफ्नो कार्यकालमा गर्ने कामले पार्टीको लोकप्रियता, सफलता सुनिश्चित हुने भएकोले तपाईँहरूको सम्पूर्ण ध्यान जनताको सेवा विकासमा हुनेछ भन्ने विश्वास लिएको छु मैले। र विशिष्ट परिस्थितिमा मैले सरकारमा नेतृत्व लिएको हो। कोभिड-19ले देश आक्रान्त थियो, जनजीवनलाई सहज बनाउने चुनौती पनि थियो। त्यस्तै देशमा सुशासन, लोकतान्त्रिक मूल्य मान्यता र संविधानको भावना अनुसार देशको शासन सत्ता चलाउने चुनौती पनि थियो। विदेश सम्बन्धमा अस्थिरता, एमसिसीबारे व्यापक भ्रम सिर्जना गरेको अवस्था थियो। यी सबै समस्याको समाधानको लागि मेरो नेतृत्वमा महत्त्वपूर्ण सफलता हासिल भएको हो। स्थानीय निर्वाचन सफलताका साथ सम्पन्न भएको छ। यो निर्वाचनमा नेपाली कांग्रेसले महत्त्वपूर्ण सफलता हासिल गरेका छौँ। अब हाम्रो ध्यान आगामी मङ्सिर 4 गते हुने आम निर्वाचनलाई सफलतापूर्ण सम्पन्न गर्ने नेपाली कांग्रेसलाई सबैभन्दा ठुलो पार्टी बनाउने रहेको छ। आम निर्वाचनमा पार्टीको सफल र पार्टीको पक्षमा राम्रो परिणाम आउनु तपाईँहरूको ठुलो भूमिका हुनेछ भन्ने विश्वास लिएको छु मैले। जसरी सम्पूर्ण पार्टी गुठीले तपाईँहरूलाई जिताउनका लागि जिताउनको सम्पूर्ण समर्पणका साथ लाग्नुहुनेछ भन्ने विश्वास लिएको छु मैले। 74 सालमा हामी एक्लै चुनाव लड्नुपर्ने स्थिति थियो। हामीले राम्रै मत प्रतिशत ल्याउँदा समेत विपक्षी गठबन्धनबाट हामी पराजित भएका थियौँ। यसपालि हाम्रो गठबन्धनको सरकारमा छौँ र गठबन्धन गरेर नै स्थानीय तहको निर्वाचनमा सन्तोषजनक सफलता हासिल गर्न सफल पनि हो। फेरि गठबन्धन गरेर सफलता हासिल गर्नु छ। त्यसका लागि हामीले छलफल पनि सुरु गरिसकेका छौँ। हाम्रो पार्टीको जनाधार नेपाली कांग्रेस लगायत तालमेलमा सबै दलहरूको समेत जनाधारलाई मध्यनजर गरी एउटा निष्कर्षमा हामी पुग्ने नै छौँ। उम्मेदवारी कति धेरै ठाउँमा दिने भन्दा पनि कति ठाउँमा जित्छौँ भन्ने हाम्रो लागि महत्त्वपूर्ण हो। यस कुरालाई पार्टीका सम्पूर्ण साथीहरूले निर्माण गरेर आम निर्वाचनमा महत्त्वपूर्ण एकता समन्वयका साथ हामी लागौँ। पार्टी बैठकमा मैले हरेक समन्वयबाटै कामहरू गर्दै आएको पनि छु। आउँदा दिनमा पनि मेरो सम्पूर्ण कोसिस हुनेछ पार्टीका साथीहरूलाई पाखा पाखा भेदभाव गर्ने छैन, सबैलाई मिलाएर लाने इच्छा छ। तर अहिले केही ठाउँमा तपाईँहरूलाई थाहा छ, गठबन्धनका बावजुद पनि केही ठाउँमा हामी हारेका छौँ। मेयरहरूमा, नगर प्रमुख लगायत गाउँ प्रमुखहरूमा पनि। तर कुरो के छ भनेदेखिलाई केही ठाउँमा हामी जितेका छौँ। त्यसो हुनाले अहिलेको महत्त्वपूर्ण ग्रासरुट डेमोक्रेसी जसलाई भन्छ, गाउँको प्रजातन्त्र भनेको ग्रासरुटमै जो प्रजातन्त्र छ, त्यसको लागि स्थानीय तह सबैभन्दा महत्त्वपूर्ण ठाउँ हो, महत्त्वपूर्ण निकाय हो। त्यसकारण स्थानीय तहका जनताहरूले जनताको मन जित्ने काम गर्नुपर्नेछ। जुन ठाउँमा जनताको मन जितेको छ, काम राम्रो भएको छ, त्यहाँ सफलता पनि पाएको छ। एक्लै लडेर पनि सफलता हामीले पाएका छौँ। जहाँ चाहिँ समस्या भयो त्यहाँ हामी हारेका छौँ। यसैले चाहिँ नि आउँदा दिनमा पनि जनताभन्दा ठुलो कोही छैन। जनता यो देशको मालिक हो।
त्यसैले सार्वभौमसत्ता सम्पन्न जनता बनिएको हो। या जनताको समर्थन सहयोग र दिल जित्ने काम हामीले गर्नुपर्नेछ। त्यो भएको खण्डमा हाम्रो पार्टीलाई जनताले सहयोग गर्ने नै छ, हाम्रो पार्टी मजबुत हुने नै छ। त्यस कारण चाहिँ अब आउने चुनावमा जनताको समर्थन प्राप्त गर्नलाई पार्टीका सबै साथीहरूले त्यस काममा लागेर जनताको दिल जितेर जित्न सक्यौँ भनेदेखि हामी अवश्य नै चुनाव जित्नेछौँ भन्ने विश्वास छ मलाई। यद्यपि हाम्रो पार्टीमा देखाजका रोगहरू छन्, त्यो रोगहरूलाई पनि हामीले निरस्त गर्दै जनताको समर्थन लिनु आवश्यक छ। त्यस कारण जनताभन्दा ठुलो कोही छैन, जनताको समर्थन सहयोग लिनु आवश्यक छ। त्यसकारण चाहिँ जनताको समर्थन सहयोगको लागि सबै साथीहरूलाई जनतामा जान, जनताको विश्वास प्राप्त गर्न, जनताको सहयोग लिनको लागि अहिलेदेखि लाग्नको लागि हामी म अनुरोध गर्न चाहन्छु। र साथसाथै हामीले जो गठबन्धन गरेका छौँ, गठबन्धनलाई पनि हामीले सक्षम पार्नुपर्ने अवस्था छ। मलाई विश्वास छ यसपालिको चुनाव हामी जितेर गठबन्धन अझ मजबुत पार्नेछौँ। तर यस्तो पनि भइसकेको छ, गठबन्धन छँदैछ, चुनाव जितिहाल्छ, टिकट छैन, त्यस्तो पनि अवस्था हुनसक्छ। त्यस कारण चाहिँ हामीले चाहिँ न्यायपूर्ण तरिकाले टिकटको व्यवस्था पनि गर्नेछौँ, न्यायपूर्ण तरिकाले हामी टिकट दिनेछौँ, त्यसलाई काखा पखा पाउने काम हुने छैन। र सबै साथीहरूलाई यस प्रशिक्षण समारोह प्रशिक्षणको काम जनताको दिल जित्ने, जनतालाई काम गर्ने। अहिले वास्तवमा भन्यो भने गाउँमा नै सिंहदरबार गइसक्यो भन्छ, तर भन्ने पनि छ सिंहदरबारको अधिकार गाउँमा पुगिसकेको छ। त्यो गाउँको त्यो अधिकारलाई चाहिँ राम्रोसँग काम गर्ने खण्डमा सच्चा मानेमा सिंहदरबारको अधिकार गाउँमा पुगेको जनताले महसुस गरून्। कति ठाउँमा गाली गर्न थालिसकेको छ, सिंहदरबार अधिकार आयो भन्छन्, हामीले केही पाएनौँ भन्न थालिसकेको छ। त्यसैले चाहिँ हाम्रो पार्टी प्रजातन्त्रका प्रति प्रतिबद्ध पार्टी हो, स्वतन्त्र न्यायालयका प्रति प्रतिबद्ध पार्टी हो। त्यसै गर्दा हाम्रो पार्टी कुनै किसिमको धाँधली रहित निष्पक्ष निर्वाचन गर्न कटिबद्ध छ, प्रतिबद्ध छ। त्यसकारण चाहिँ त्यसमा चाहिँ जनताको भोट पाउनु छ, जनताको दिल जित्नु छ। त्यस काम हाम्रो सबै साथीहरू लागेर पार्टीलाई जिताउनु लाग्नुहुनेछ भन्ने अनुरोध गर्दै त्यही विश्वास साथ आफ्नो कुरा यति नै। धन्यवाद। जय नेपाल।